नमस्ते, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म भेष कार्की। अहिलेको वर्तमान स्थिति हेर्ने हो भने हैन, 3-4 दिन अगाडि नेपालमा जेनजी आन्दोलनको नाममा ठुलै आन्दोलन भयो। त्यसै गरेर अहिले युरोपमा पनि यस्तै आन्दोलन भइराखेको छ हैन। त्यसै गरेर अब 3-4 दिन अगाडि नै है नेपालमा जेनजी आन्दोलनको नाममा 19-20 जना भाइ बहिनीहरूको मृत्यु प्रकट भयो। त्यसपछि गएर फेरि यो कतार लगायत विभिन्न देशमा चाहिँ इजरायलले चाहिँ हमला गर्यो है, हमासको नाममा चाहिँ त्यहाँ हमला गरिरह्यो। अनि यसै गरेर इन्डियामा पनि अब बिहार लगायत झारखण्ड त्यता पनि अहिले आन्दोलन जारी नै छ है। एक हिसाबले ल यसको प्रभाव चाहिँ अहिले जापानमा पनि परिरहेको छ। योभन्दा अगाडि जेनजी आन्दोलन भयो भनेर पार्कमा गएर नेपालीहरूले चाहिँ अब जेनजीहरूको आन्दोलन समर्थन गर्ने नाममा सानोतिनो चाहिँ अब नाराबाजी गर्ने कार्य गरेका छन्। र अर्को कुरो जो अहिले इजरायलले गरिराखेको हमला यो मुस्लिम समुदायलाई चाहिँ यो दबाब दिइराखेको छ नि हैन, त्यसले त्यो कारणले गर्दा यहाँ मुस्लिम समुदायले चाहिँ यहाँ अलिकता झन्डा सन्डा बोक्ने अनि अलिअलि उनीहरूले के भनौँ आन्दोलनको अब समर्थन गरे भन्नाले एक हिसाबले विरोध गरेछन् हैन। यो नेपालकाले सरकारी दमनको विरोध गरे अनि मुस्लिमहरूले चाहिँ मुस्लिम समुदायले चाहिँ मुस्लिम समुदायमा भएको ज्यादातीप्रति चाहिँ उनीहरूले लक्षित गरेर चाहिँ एउटा साधारण आन्दोलन जस्तो जापानमा चाहिँ गरिराखेको रहेछ। र यसले गर्दाखेरि हामी विदेशमा त्यो समुदायहरू छ, जब विदेशीहरूप्रति यहाँ यिनीहरूको नकारात्मक सन्देश गइराखेको छ। अहिले चाहिँ अब जापानीहरूले एक त विदेशीहरूलाई हेर्ने यिनीहरूको चाहिँ सोचाइ अलि डिफ्रेन्टै हुन्छ। जति उनीहरू हाँस्छन् बोलुन् होइन एक हिसाबले होइन, जे जे गरे भने उनीहरूले विदेशीहरूलाई चाहिँ यसो हेर्ने र गर्ने व्यवहारमा चाहिँ निकै नै डिफ्रेन्ट हुन्छ। उनीहरूले जब के हामीहरूलाई मान्छे गन्दैनन् भन्दा पनि हुन्छ कि अझै हामीहरूलाई चिम्पान्जिङ नै गनिराखेका हुन्छन् कि उनीहरू। ल सिरियस कुरो भनौँ भने है ले हाम्रो स्थितिमा दोस्रो अब हामीहरूकोलाई चाहिँ उनीहरूले दोस्रो दर्जाको मान्छेको पनि दोस्रो के दर्जा दोस्रै दर्जामा राखिराखेका हुन्छन् होइन। त्यो पनि अझै दक्षिण एसियालीहरूलाई त उनीहरूले बिल्कुलै एसियन भनेपछि मनै पार्दैनन् क्या। एक हिसाबले हेर्ने भने उनीहरूले एसियनहरूलाई चाहिँ अब एउटा मान्छेको दर्जामा पनि राख्न चाहिँ चाहँदैनन् क्या यहाँका। हुन त अब यो देश पनि अब पहिलेदेखि युद्धको भमरीमा अल्झेर दोस्रो विश्वयुद्ध जस्ता ठुल्ठुला पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र संसारको एक बेलाको चाहिँ शक्ति केन्द्र नै थियो होइन। र डेभलपमा चाहिँ निकै अगाडि भए पनि उनीहरूको सोच नै अरू युरोपियन जस्तो अनि अमेरिकनहरू जस्तो अरू कन्ट्री जस्तै हामी नेपालीहरू जस्तै उनीहरू उदारवादी सोच भएका छैनन् क्या। जति पनि उनीहरूले सोच्छन् विदेशीहरूप्रति नकारात्मक सोचै हुन्छ यिनीहरू। त्यसले गर्दा यस्ता आन्दोलनहरूले गर्दाखेरि अब विदेशीहरू त अझै देहाभाव के भनौँ अझै उनीहरूलाई चाहिँ अहिले गर्दाखेरि हामीहरूलाई चाहिँ खतरा छ है। अनि विदेशीहरूको जनसङ्ख्या बढेसँगै अब जापानीहरूलाई चाहिँ गाह्रो हुन्छ है भन्ने उनीहरूको धारणा सिर्जना भएको छ, अशान्ति हुन्छ। एक हिसाबले जापानमा प्राय अमेरिका युरोपमा जस्तो अब अशान्ति नभए भने अब अमेरिकामा जस्तो अब दैनिकै अब 8-10 जनालाई गोली हान्ने मार्ने त्यस्तो नभए पनि कता कदाचित हुने गरिराखेको छ। अब मानसिक अवस्था ठिक नभएकाहरूले चाहिँ चक्कु प्रहार गर्ने यी कार्यहरू अनि यिनी भइरहन्छन् जहाँ पनि। अब यो जुनै पनि कन्ट्री जति नै अब विशिष्ट किन नहोस्, जति नै धनी, जति नै शिक्षित किन नहोस् होइन, अराजक मान्छे चाहिँ जहाँ पनि हुन्छन्, त्यो स्वाभाविक नै हो होइन। अब हामीहरू अब चाहिँ विदेशीहरू जो हामी कामको सिलसिलामा अहिले जापान आइराखेका छौँ, उनीहरू चाहिँ सुध्रिन जरुरी छ। जसरी अब मेन मैले त अरूलाई भन्दा पनि यो नेपाली समाजलाई जो यहाँ आएर पनि हामीहरू अनेकौँ राजनीतिक सङ्गठनहरू विस्तार गरिराखेका हुन्छौँ होइन। त्यसपछि गएर यो अब गैर एनआरएन जस्ता गैर आवासीय सङ्गठनहरू जस्तै अब कसैले गुल्मी समाज भनेर समाजहरूलाई अब समाजहरू छन्, गुल्मी समाज भनेको छैन। हामीहरूलाई एक त पदप्रतिको लोभ लालचा जे पनि भनौँ होइन, आफूलाई चाहिँ ठुलो बनाउनु पर्ने छ नि त एउटा हिसाबले। गैर आवासीय सङ्गठनहरूको निकै नै विस्तार गरिराखेको छ। एउटा टोल समाज होइन, एउटा गाउँ गाउँपालिकादेखि लिएर होइन, जिल्ला अञ्चलदेखि लिएर नेपालको एनआरएन जस्तो अब अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् जो अब हामी नेपालीहरूको लागि नै विशेष गरेर अब नेपालीहरूलाई परेका दुःखहरूप्रति होइन, कसैको समस्याहरूप्रति चाहिँ उद्धार गर्ने भावले खोलेका यिन धेरै नै सङ्गठनहरू छन् होइन। यसले अब अनावश्यक जमघट गर्ने होइन र मिटिङको नाममा होहल्ला गर्ने यो प्रवृत्ति चाहिँ अब निकै नै बढिराखेको छ अहिले। अब हुन त सकारात्मक सोचले खोलेका सङ्गठन होला होइन, यो विस्तार नै हुने क्रममा चाहिँ अब पदीय लालच हुनसक्छ होइन। र अर्को कुरो यो आर्थिक रूपमा पनि अब धेरै विचलनहरू भएको अवस्था छ। त्यस्तो अब आर्थिक पारदर्शिता नभएका यी संस्थाहरूले होइन, निश्चित अब क्षेत्रलाई भनेर गरेको जो वैदेशिक हो तिनीहरू नै अब विशेष गरेर अब तिनीहरू नेपालीलाई नै अब शोषण गर्न लागिराखेका छन् क्या। एक हिसाबले गर्ने भने जो अब साधारण कामदारहरू कामदारै भए है, उनीहरूलाई बिहान साँझ काम गरेर चाहिँ अब ट्याक्स कसरी तिर्नु होइन, कोठा भाडा कसरी तिर्नु, आफूले कसरी खानु र के गर्नु, त्यति मात्रै सोच्छ। र अन्य प्राय गरेर धेरैजसो यहाँ रेस्टुरेन्टका यो व्यवसायिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब उहाँहरूले चाहिँ टाइम हुन्छ है यस्ता सङ्घ संस्थाहरूमा यताउता हिँड्ने र उहाँहरूले अब श्रमिकको लागि राम्रो चाहिँ गरिराखेको हुनु हुँदैन क्या। उहाँहरू आफूलाई नै कमाउने, आफैले खाने अनि आफ्नो व्यवस्था मिलाउने, कसरी 12 लाखमा चाहिँ एकजना नेपाली लिएर अलपत्र पार्ने, त्यति मात्र सोच उहाँहरूको हुन्छ। त्यसले गर्दाखेरि अब यस्ता सङ्घ सङ्गठनहरू लगायत पारे नेपाली समाजको जमघट हुने, भिडभाड हुने ठाउँमा आपराधिक कार्यहरू पनि अहिले भइराखेको सुनिराखेको छ। कृपया सचेत भइदिनु होला। अब हामी जहाँ जान्छौँ अब है, हामी आफ्नै समाजमा आफ्नै अब सोसाइटीमा जस्तो अब जहाँ पनि त्यस्तो गर्नु मिल्दैन क्या, एक हिसाबले भन्यो भने होइन। रुल हुन्छ, रेगुलेसन हुन्छ। यहाँ अब तपाईँहरूले कहिले देख्नु भएको छ यहाँका एक्कासी एक दुई यहाँ पनि छ नि, धेरै छन्, अब नभएका होइनन् नि, यहाँ असन्तुष्टि छन् प्रायः यहाँका पब्लिकमा धेरै नै अब आर्थिक विचलनहरू भएको छ, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छन्, अनियमितता छ जापानभित्र धेरै छ होइन, धनाढ्य निकै धनी छन्, मध्यमवर्गीय पब्लिकहरूलाई अब हातमुख जोड्नै ठिक्क भइरहेको छ। यिनीहरूलाई पनि समस्या छ, नभएको होइन। यिनीहरूले तर यति ठुल्ठुलो ऊहरू आन्दोलनहरू गरिराखेको छैनन्। एउटा एक हिसाबले गर्दा यहाँ गभर्मेन्टलाई नै अहिले समस्या सेक्युरिटी थ्रेट हुने जस्ता कार्यहरू भए। यसले गर्दा यहाँका पब्लिकहरूमा नकारात्मक र सकारात्मक कोही त सिक्छन् नि होइन, सिकिराखेका हुन्छन्। हामीले जाँदा जाने पार्कमा अनि हल्ला गर्ने यताउता गर्दा यिनीहरूमा पनि त्यसको सकारात्मक पक्ष पनि र नकारात्मक पक्षहरूको पनि त अब मान्छेहरूले हेर्दै सिक्दै जाने हो नि। त्यसले गर्दा गभर्मेन्टलाई नै अब सेक्युरिटी थ्रेट हुने बेला भइसक्यो क्या।
हामी विदेशीहरूले गर्दाखेरि हैन। भोलि बिहान यिनै समूहमा कम्तीमा पनि यहाँको पपुलेसन 30 लाख 40 लाख जति वैदेशिक रोजगारीमा आएको पपुलेसन छ हैन। नेपालै झन्डै अब नेपालकै होला झन्डै 3 लाखदेखि लिएर 4 लाखसम्म त नेपालीहरूकै पपुलेसन हो। सो यिनीहरूले अब आन्दोलन गर्ने त्यस्तै नेपालमा जस्तो अब गर्दै अब रागजनी गर्ने अनि त्यस चक्काजाम गर्दै हिँड्नु थाल्यो भने त 4 लाख हो नि त यहाँ होइन नि त होइन। 20-22 हजार त थिए, 20, 30-40 हजार थिए होला कि जेएनजीका सर काठमाडौँ एकै दिनमा चाहिँ सफा पाऱ्यो भनेपछि एउटा सेक्युरिटी थ्रेट चाहिँ हुन्छ क्या। त्यसले गर्दा यस्ता कार्यहरू नगरिदिनु होला र अनावश्यक यी सङ्घ संस्थाहरू, राजनैतिक सङ्घ संस्थाहरू लगायत अनि त्यसपछि गएर यो एनआरएन, ल ठिक छ, एउटा मूल अब विदेशीहरूको लागि एनआरएन हुनु जरुरी छ हैन। विदेशी हामी नेपालीहरूको कोही समस्या हुन्छ यताउता, कोही त संस्था त चाहियो नि हैन, कोही त बोल्न सक्नुभयो एउटा एनआरएन। त्यसपछि गएर अब गुल्मी समाज भनेको छ, रूपन्देही समाज भनेको छ, बागलुङ समाज भनेको छ, बागलुङको पनि अब गएर सानातिनो क्या गाउँ टोल छर छिमेकी कार्की खत्री समाज भन्यो होइन। यिनीहरू अनावश्यक हुन् जस्तो लाग्छ क्या मलाई। यी कार्यहरू नगरिदिनु होला कृपया होइन। तपाईँ संयमित भएर काम गर्नु होला। जो हामीहरूलाई देशमा रोजगारी मिल्थ्यो भने हामीहरू जापान आउनुपर्ने आवश्यकतै थिएन नि त नि। हामी त यहाँ एउटा एक हिसाबले भने विशुद्ध काम गर्ने अनि आर्थिक उपार्जन गर्ने अनि त्यसपछि नेपाल फर्किने, त्योभन्दा हाम्रो अरू त कुनै यहाँको उनै छैन नि होइन। हामीले यहाँ राजनीति गरेर चिच्याएर अब केही गरेर विरोध गरेर हुनेवाला पनि होइन। ल ठिक छ, त्यही दुईवटा न्युज बन्दैला, यहाँका यिनीहरू गभर्मेन्टले अलिअलि गर्दैला होइन, त्यसले चाहिँ नकारात्मक चाहिँ धेरै असर परिराखेको छ कि वैदेशिक न्युज च्यानलहरूले नेपालको समाचार थाहा पाइसकेका हुन्छन्, टिभीमा ब्रिफिङ गरिराखेको छ यति जसले। हामीले यहाँ विरोध गरेर केही फाइदै छैन क्या। तर अब अस्ट्रेलियातिर, अमेरिकातिर अनि युरोपतिर चाहिँ अब गर्न मिल्यो क्या। यो जापानमा त्यो सिस्टमै छैन। यहाँको पब्लिकहरूले कहिले यस्तो विरोध कार्यक्रमहरू गरेको देखिँदैन। मैले एकजना मसँग काम गर्ने साथी थियो होइन, पहिलो धेरै पहिला 8-9 वर्ष पहिला, उसले चाहिँ रातो उसको ब्यागमा चाहिँ रातो एउटा रुमाल जस्तो बाँधेर हिँड्थ्यो क्या। हामीहरू गभर्मेन्टको विरोधमा हो, यो गभर्मेन्टको विरोधमा हो, त्यसले गर्दाखेरि यो रातो बाँधेर किन बाँधेको भन्दा यो हामीहरू गभर्मेन्टको विरोध गरिराखेका छौँ, एउटा सिग्नेचर हो त्यो। त्यो साथीले त्यो बाँधेर हिँडिरहेको थियो भनेपछि अब उनीहरू चक्काजाम यताउता केही छैन, उनीहरू साधारण विरोध त हो नि, विरोध कसरी गर्ने त नि? विरोध गर्ने धेरै हुन्छन्, अनसन बस्ने हुन्छ, विरोध सभा गर्ने हुन्छ होइन, धेरै हुन्छ नि त नि। विरोधको सिग्नेचर गर्ने यताउता हुन्न धेरै छन्। त्यसले गर्दाखेरि अब यहाँ यो चुनाव हुन्छ, चुनावमा पनि त्यति धेरै हल्ला होइन, विजय हुन्छ, सरकार बन्छ, त्यसमा पनि त्यस्तो जति नेपालमा हुन्छ नि त्यस्तो हुँदैन क्या। हामी यही बुझिराखेका छैनौँ क्या। पहिला यहाँ संस्कृति बुझौँ, यहाँको संस्कार बुझौँ होइन, यहाँको अब भौगोलिक अवस्थाहरू, व्यवहारिक अनि यहाँका मान्छेको सोच के छ त्यो बुझेर मात्रै अब हामीहरू चाहिँ आफ्नो अघि है आफ्नो चाहिँ अब जे जे गर्नुपर्ने छ त्यसपछि गरौँ। बेकाममा चाहिँ हामीहरू यो कानुनी झमेलामा पर्ने चाहिँ काम नगरौँ है। भोलि बिहान अब जो जो तपाईँहरू विरोध सभामा आउनुभयो, भोलि तपाईँहरूलाई अब छानबिन गर्ने अनि त्यसपछि गएर तपाईँहरूको परिचय पत्रहरू माग्ने अनि पछि गएर चाहिँ अब यिनी अब त्यसैलाई चाहिँ अब इस्यु बनाएर चाहिँ नेपाल फिर्ता गर्न सक्न गर्नेसम्मका अब हुन सक्छन्। त्यसले गर्दा कृपया तपाईँ जुन उद्देश्यले आउनुभएको छ त्यसलाई चाहिँ मेन टार्गेट गरिदिनु होला। हस् त, धन्यवाद।